पालिका वार्ड नम्बर 9, यो 2 नम्बर क्षेत्रको गोकुल जोशी मार्गमा पर्ने यो घैलाडुबा बजारदेखि पूर्वपट्टिको भाग घाग्रा खोला र घैलाडुबा बजारको बिच भागमा पर्ने यो कलभर्ट, यो चाहिँ अहिले रिङ रोडको ठेक्कामा परे तापनि यो ठेकेदारले काममा ढिलासुस्ती गरेका कारण यात्रुहरू अति नै सास्ती खेप्नु परेको छ। स्थानीयहरूको आक्रोश अत्यन्तै धेरै छ। स्थानीयहरूको आक्रोशपछि सहजीकरण गर्दै यहाँ अहिले जेसिबी लगाएर वैकल्पिक मार्ग बनाउने कार्य भइरहेको छ। दाजु, यो कस्तो खालको कार्य हो, यो के हो, यसमा अलिकति बताइदिनु न।
यो भनेको हाम्रो एकदम एउटा
स्थानीय उपभोक्ताहरू अति नै दुःख पाइरहेको अवस्थामा यो हिलोबाट बर्खायाममा हिलोबाट हिँड्नुपर्ने बाध्यता भइरहेको बेलामा यहाँ यात्रुसँग पनि म केही कुरा जानकारी लिन गइरहेको छु। दाजु, कस्तो छ यो बाटो, के भइरहेछ अहिले?
बाटो हिँड्न सक्नु छैन। यहाँ नानी केटाकेटीहरू स्कुलहरू जानेर साह्रै दुःख भएको छ। साह्रै दुःख भएको छ स्कुल जाने नानीहरू।
यो बाटो चाहिँ यसरी विद्यार्थीहरू आवत जावत गर्न पनि नसक्ने अवस्था छ भने बर्खायामको बेलामा ट्र्याक्टरद्वारा खेत जोताउन जान पनि यहाँ बाटोको समस्या छ। यहाँ हिँडिरहनु हुने यात्रुहरूसँग म केही कुराहरू गरिरहेको छु। दाजु नमस्कार।
हजुर, नमस्कार।
हजुरको शुभ नाम?
मेरो झमनाथ अधिकारी, म यहाँ कञ्चनजङ्घा सिमेन्ट उद्योग र यहीँको गाउँले पनि।
के छ दाजु, यो बाटोको विषयमा केही भनिदिनु न।
यो बाटो त तपाईँको यति यो ठेकदारले यति बदमासी यति बिजोग गरिदियो कि यो बनाउन नसक्नेले किन भत्काउनु? भत्काइसकेपछि चाहिँ यहाँ चाहिँ तपाईँको विद्यार्थी आवत जावत गर्नलाई मुस्किल, खेतमा चाहिँ नि तपाईँको ट्र्याक्टर आवत जावत गर्न मुस्किल, मान्छे हिँड्न मुस्किल। यहाँ त हामीलाई यो घैलाडुबा त हामीलाई काला पानी भयो। यो घैलाडुबा बजार हाम्रो त आवत जावत गर्ने बजारै यही हो। र यति समस्या गरिदियो। अब यसलाई चाहिँ कसरी अब चाहिँ यसको समस्याको समाधान गर्ने हो, यो चाहिँ नि अब कसलाई भन्नुपर्ने, यहाँ त हामी त अन्यलमा छौँ यहाँको गाउँलेहरू।
स्थानीय स्तरमा कसैलाई पनि कहाँ गएर यो हारगुहार गर्ने भन्ने कुनै पनि दिगो खालको यथेष्ट ठाउँ कहाँ हो भनेर पहिचान गर्न पनि नसकिएको अवस्थामा यहाँ स्थानीयहरूले आफै जागरुक भएर जेसिबी ल्याएर यो बाटो वैकल्पिक मार्ग बनाउने काम आज भइरहेको छ। यस विषयमा म हाम्रो स्थानीय दाजु जितबहादुर बस्नेतलाई केही कुरा राख्न अनुरोध गर्दछु।
कृष्ण है, यो हाम्रो गोकुल जोशी मार्गमा पर्ने एउटा कलभर्ट पुल बनाउन भनेर 2 महिना अगाडि ठेकदारहरूले यहाँ भत्काए। भत्काएर एकै महिनामा सक्ने भनेर जनप्रतिनिधि लगायत हामी यहाँ गाउँका सबै उपभोक्ताहरू बसेर पब्लिकहरू बसेर हुन्छ भनेर भत्काइयो। यहाँ दुईवटा कलभर्टै भत्काउन आँटेको थियो, तर अहिलेसम्म हामी ठेकदार कस्तो ठेकदार पनि चिनिएको छैन र बिजोग यस्तो भइरहेछ। यो एकदम अब रोपाइँ भइरहेछ, ट्र्याक्टर आउने बाटो छैन, बच्चाहरूको हिँड्ने विद्यार्थी बच्चाहरूको हिँड्ने बाटो पनि ब्लक भइरहेको छ। उनीहरूले पनि अब यहाँ कतिजनाको एकजनाको हर्दीबारीमा एकजना अङ्कलको चाहिँ हात खुट्टै भाँचियो र धेरै शराब पनि खाइयो। अनि यो कारणले गर्दाखेरि हामीले यो उद्योग फ्याक्ट्री कन्काई नगरपालिका कन्काई अम्बे र सिमेन्ट फ्याक्ट्रीको सहयोगबाट हामी यहाँ अहिले काम गरिरहेका छौँ र यो एउटा ट्र्याक्टर र एम्बुलेन्स जाने बाटो चाहिँ हामी गरिरहेका छौँ। यति भन्दै हामी खटिरहेका छौँ। यसमा धन्यवाद।
राज्यले लगानी गरेको यति ठुलो रकमबाट समयमै काम सम्पन्न नहुँदा यात्रुहरू अति नै सास्ती खेप्न बाध्य भएका छन्। बुवा, यो बाटो तपाईँ दैनिक हिँड्नुहुन्छ? कस्तो छ त यो बाटो अहिले?
अहिले अप्ठ्यारै छ नि,
गाह्रो भइरहेको छ। ए ल त ल। यसरी स्थानीयहरूलाई शास्ति नै शास्ति बनाउँदै यो बाटोको बिजोग देखाउने ठेकेदारहरू फरार रहेको अवस्था पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। सम्पर्कमा आउने, 2 दिन काम गर्ने, त्यस पछाडि फेरि सम्पर्कविहीन हुने यो उहाँहरूको पछिल्लो अवस्था हो। हामीले हारगुहार नगरेको भने होइन, स्थानीयले हारगुहार गर्नलाई कहाँ गर्ने भन्ने कुरा निश्चित स्थान नभए पनि यो विषयले प्रदेश स्तरीय मन्त्रीहरूसम्म पनि यो कुरा पुगेको छ। मन्त्रीहरूबाट पनि यसको समयमै समाधान नहुँदा यसरी विद्यार्थी तथा कृषकहरू मारमा परेको अवस्था छ। यो हो तपाईँहरूले हेर्दै गर्नुभएको दृश्य। यस्तो पानीबाट विद्यार्थीहरू जानुपर्ने अवस्था छ। त्यसको वैकल्पिक मार्गका लागि आज स्थानीयहरूको अग्रसारतामा यहाँ वैकल्पिक मार्ग बन्दैछ। हेरौँ, यो मार्गले केही सुधार अवश्य पनि दिनेछ। तर ठेकेदारको यति ठुलो लापरवाही हुँदा पनि कुनै कारवाही नहुने हाम्रो देशको नियम कस्तो होला? आखिरमा यो नियम बनाउने कसले, कार्यान्वयन गर्ने कसले? विगत 74-75 सालदेखि ठेक्का लागेको यो बाटो आज 82 सालसम्म पनि सम्पन्न नभएर यसरी स्थानीयवासीहरूले बिजोगको अवस्था खेप्नु परिरहेको यो दृश्यले नेपालमा के भइरहेको छ, कस्तो चाहिँ शासन प्रणाली भइरहेको छ, कस्तो चाहिँ सुशासन छ भन्ने कुरालाई गिज्याइरहेको अवस्था छ। यसै सन्दर्भमा केही स्थानीयहरूसँग फेरि पनि म केही जानकारी लिन गइरहेको छु।
हजुर, मेरो नाम मदन खड्का, कन्काई 9। अहिले आएर हाम्रो गाउँ एरिया अर्थात् कुनै कुना काप्चामा पनि विभिन्न माध्यमबाट ठेकेदारहरूले चाहिँ अलिकति चासोको विषय नलिएर लापरवाही तरिकाले छोडेको हुनाले हाम्रो जुन घर गाउँको नजिकको बाटोको लागि बजार जानको लागि अति समस्या भएको कारणले गर्दा आज हाम्रो गाउँघरका दाजुभाइ र केही बुद्धिजीवीहरू लगायतले आएर यो बाटो आज सुचारू गर्नको लागि उहाँहरूले पहल गरिदिएकोमा धेरै धेरै धन्यवाद।
यसरी एउटा वैकल्पिक मार्ग नै नबनाइकन यसरी बाटोको चलिरहेको कलभर्ट भत्काएर बिजोग बनाउने ठेकेदारलाई कारबाही गर्ने कानुन छ कि छैन? यदि कानुन छ भने कारबाही के हुन्छ, यसको सजाय भोग्छन् कि भोग्दैनन्, यो हेर्न बाँकी नै छ। नेताजीहरूलाई यो प्रश्नैमाथि प्रश्न छ। तपाईँहरूले ठेक्का लगाउनु भयो, ठेक्का लगाउँदाखेरि हेर्नुभयो कि भएन, उसको क्षमता थियो कि थिएन? ठेक्का लगाइसकेपछि उसका गतिविधिहरूले के देखायो? के सरकारको तर्फबाट दिने रकम भुक्तानी नै कमी भएर हो या त ठेकेदारको लापरवाही? यो कुरा त जनताले जान्दैनन्, स्थानीयहरूले जान्दैनन्, तर नेतृत्व गर्ने व्यक्तिहरूले यो कुरा प्रष्ट रूपमा राख्नुपर्छ। यहाँहरूले चाँडोभन्दा चाँडो समस्याको समाधान गर्नुहोला। यति भन्दै म आजको यो भिडियो यहाँहरू सबैलाई हेरेर यो नेतृत्व गर्ने व्यक्तिहरूसम्म पनि पुगोस् भन्ने यहाँ कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यहाँ सुन्नु त, त्यो उल्टो घर छ यहाँ, यो घरदेखि अगाडिको घर छ कि त्यहाँ एउटा आलीको बाटो छ कि सिधै त्यहाँबाट यसो
यात्रुहरूलाई कतिसम्म शास्त्री छ भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ। हेर्नुहोस्, यी बाइकहरू यो बाटोबाट क्रस भएर जान नसकेर यहाँ रोकिएको अवस्था छ। म यात्रुहरूसँग केही कुरा गर्न चाहन्छु। के छ यो बाटोले तपाईँलाई अप्ठ्यारो पारेको हो?
पुरा अप्ठ्यारो पारेको छ सर। हामी यसको आधी घन्टादेखि उभिराखेको यता, एकदम अप्ठ्यारो पारेको यो बाटो।
साह्रै समस्या भइरहेको छ। हेर्नु, यसले गर्दा कमसेकम 10 किलोमिटरको यात्रा फरक हुन सक्छ। तसर्थ यस्ता बाटोहरू ठेक्का लगाउँदा कमसेकम ठेकेदारको क्षमता पनि हेर्ने गरौँ र त्यसलाई नियमन गर्ने निकायले पनि समयमै नियमन गरोस्।
उठायो। हजुर, त्यो माटो सबै ल्याउने भाइ। सिमेन्ट फ्याक्ट्रीबाट पनि ठुलो सहयोग छ है उहाँ म्यानेजर साहब।
यसरी स्थानीयहरूले काम गरिरहँदा यहाँ स्थानीय र स्तरमा रहेका सिमेन्ट फ्याक्ट्री, प्लाई फ्याक्ट्रीहरूले पनि यसरी जेसिबी उपलब्ध गराएर सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई पनि यो सहयोगको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म सिमेन्ट फ्याक्ट्रीका म्यानेजरज्यूसँग केही कुरा सोध्न चाहन्छु। सर नमस्कार।
नमस्कार।
के छ सर, यो पवित्र काममा सहभागी हुनुभएछ, कस्तो भइरहेछ यो बाटो, के देख्नु भएको छ सर हजुरले?
बाटो चाहिँ एकदम
आधी बनाएर छोडेको अवस्थामा हिन्डुल गर्न बहुत गाह्रो भएको रहेछ। ठिक छ, अब यसलाई हामीले पनि केही सहयोग गरौँ, अन्यतिर पनि कतै सहयोग मिलाएर राम्ररी बनियोस् भन्ने चाहन्छौँ कम्पनीको तर्फबाट।
यहाँहरूले यति सहयोग गरिरहँदा स्थानीयहरूमा जुन एउटा कम्पनीप्रतिको माया देखिएको छ, जुन सद्भाव देखिएको छ, यसले चाहिँ कम्पनीमा धेरै ठुलो प्रभाव पर्ने पनि हामीले देखेका छौँ। यहाँहरूको यस्तै सत्मार्गमा यहाँहरूको मन सदैव जाओस्। यसरी दुःखमा परेका आवाजविहीनहरूको आवाज बनेर यसरी चाहिँ तपाईँहरूले यसरी सहयोग गरिरहँदा हामी धेरै खुसी छौँ। यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
त्यो माइजूहरूलाई पनि समस्या एउटा फोटो निकालेर।
अन्ततः ठेकेदार भागे पनि झापा जिल्लाको कन्काई नगरपालिका वार्ड नम्बर 9 मा अवस्थित यो गोकुल जोशी मार्ग घाग्रा खोला र वडा कार्यालयको बीच भागमा रहेको कलभर्ट भत्काएर निर्माणाधीन अवस्थामा अलपत्र छाडी ठेकेदार फरार भएपछि स्थानीयवासी र जनप्रतिनिधिहरूको संयुक्त भेला भई यो बाटो चाहिँ वैकल्पिक मार्ग खुलाउने भन्ने सहमति भएपछि आज स्थानीयहरूले आफ्नो गाउँको बाटो आफै खुलाउन सफल हुनुभएको छ। जसमा तीनवटा फ्याक्ट्रीहरू, अम्बे फ्याक्ट्री, कन्काई फ्याक्ट्री र सिमेन्ट फ्याक्ट्री, तीनवटा फ्याक्ट्रीहरूले जेसिबी सहयोग गरेर अति ठुलो योगदान पुर्याउनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यसमा खटिनुहुने जितबहादुर दाई, भुवन भाइ लगायत स्थानीय दाईहरू सबैलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। हाम्रा आदरणीय वडाध्यक्ष राजेन्द्र प्रसाद उप्रेती, यसमा मैले गर्नुपर्ने के हो, यो ठेक्का लागेको हो, वार्डबाट हामीले गर्दा बेरुजु हुन जान्छ, यस्तो अवस्था बनायो, मैले गर्नुपर्ने ठाउँमा पहल पनि गरेकै हो, तर ठेकेदारले काम नगरिदिँदा म आफै पनि लज्जित भएको छु। तर स्थानीय स्तरमा यो काम मा मेरो सक्रियता नभएको होइन र आज हामीले त्यही भएर भेला भएर चाहिँ यो काम सम्पन्न गर्दैछौँ भनेर आदरणीय वार्ड अध्यक्ष राजेन्द्र प्रसाद उप्रेतीले पनि त्यसमा लाग्ने के हो, मबाट हुने के हो, त्यो सहयोग गर्न म तयार छु भनेर चाहिँ उहाँले पनि सहयोग गरे। पश्चात विभिन्न क्षेत्रबाट, यस वडाका विभिन्न क्षेत्रबाट, विशेष गरी स्थानीय स्तरबाट जितबहादुर दाई लगायतका साथीहरूले यो बाटो आज बनाउन ठुलो योगदान पुर्याउनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद। शुभ दिन, शुभरात्रि।